सम्पूर्णमा नमस्कार। अहिले हामी रुकुम पश्चिम जिल्लामा छौँ। यहाँ भूकम्पको कारण यहाँ मानवीय क्षति सँगसँगै केही भौतिक क्षति पनि भएका छन् र हाम्रो इनिसिएसनमा हामीले यस्ता भवनहरू, अस्थायी टहराहरू बनाउने क्रममा छौँ र यो कहिलेदेखि सुरु गरियो, कसरी बनाइयो भन्ने प्राविधिक पक्षमा हाम्रो इन्जिनियर साहबले यहाँहरूलाई बताउनुहुन्छ।
यहाँ सबैलाई नमस्ते, म मानबहादुर शाही। हामीले भूकम्प गए पश्चात चाहिँ अहिले मृतक परिवारहरूमध्येको 10वटा घर पहिलो चरणमा बनाउने भनेर सुरुवात गरेका थियौँ र त्यसमध्येको एउटा घर यो सपना बिसी जैसीको, जो आठबीसकोट नगरपालिका वडा नम्बर 14 यो पिपलचौरमा पर्छ। र हामीले यो यहाँको लोकल मेटेरियलहरू जस्तो पाइन्छ यहाँ अहिले यो हामीले सल्लाहको काठहरू युज गरेर बनाएका छौँ। यसमा हामीले 8वटा जस्ता पाटा 12 फिटको युज गरेका छौँ र यसको हामीले चाहिँ बनाउन खोजेर दिन खोजेको कन्सेप्ट चाहिँ के हो भने लोकल्ली अभाइलेबल मेटेरियल जे छ त्यसलाई युज गरेर पनि हामीले बसोबास राम्रो घरहरू बनाउन सकिन्छ भन्ने उद्देश्यका साथ हामीले सुरु गरेका थियौँ। र यो विषयमा म तपाईँलाई भन्छु, हामीले यो 10 फिटको चौडाइ छ, यो ढोका भयो, यो यहाँ चाहिँ माथि मैले टिन भनिहालेँ, हामीले 1 फिट बाहिर छोडेका छौँ, यो यतापट्टि 1 फिट छ, यो चाहिँ लम्बाइ 16 फिट छ। अनि यसमा चाहिँ हामीले 9वटा पोल छ, निकै बलियो छ। एउटा यतापट्टि ढोका छ, यो एउटा ढोका यतापट्टि खास झ्याल छोड्नुपर्ने, यहाँ झ्याल चाहिँ अलिकति भएर छ। अनि यो चाहिँ 9वटा पोल छ, बिचमा 3टा हामीले यो ठुलो पोल राखेका छौँ, बिउमा राखेका छौँ। अब अहिले चाहिँ यति यो चाहिँ 160 स्क्वायर फिटको छ, 16 फिट चाहिँ चौडाइ छ यसको। बस्नलाई एउटा फ्यामिलीलाई प्रशस्तै हुन्छ। जस तपाईँले यो देख्नुहुन्छ, यो न्यानो पनि छ, न्यानो पनि छ। अब हामीले यो अलिकति प्वालहरू छ, यसलाई चाहिँ माटोले टाल्ने लिप्ने प्लान गरेका छौँ। अहिलेको लागि यति नै हो।
ल ठिक छ, म यहाँहरूलाई इन्जिनियर साहबले पनि भन्नुभयो, अब यो मान्यजीहरू यहाँ आएको कारणले अलिकति यसलाई जानकारी दियो। खास गरी हामी भूकम्प 17 गते भूकम्प गइसकेपछि 18 गतेदेखि यो मुभमेन्टमा केन्द्रीय हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिज्यू रवि लामिछानेज्यू पनि यो ठाउँमा आइपुग्नुभयो र सँगसँगै हामीले के पनि गऱ्यौँ भने अब हामीले तत्काल के सहयोग गर्न सक्छौँ भन्ने सन्दर्भमा जो मृतक परिवारहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ नि एउटा राहतको रूपमा पनि यो रहोस् भनेर सबै साथीहरूसँग हामीले समन्वय गरेर हामीले खास गरी त्यति बेला हामीले के पनि राख्यौँ भने मृतक परिवार पनि हुनुहुन्छ, अनि सँगसँगै ज्येष्ठ नागरिकहरू, गर्भवती महिलाहरू, सुत्केरी महिलाहरू पनि छ, सोसल इस्युजहरू पनि आइराखेका कारणले गर्दाखेरि र बिस्तारै जाडोको याम बढिराखेका कारणले गर्दाखेरि पहिलो हामीले प्राथमिकता त्यसलाई दिनुपर्छ भनेर हेर्दाखेरि यो घर खास गरी यो घर एकजना सुत्केरी महिला पनि हुनुहुन्छ यसमा, अनि सँगसँगै बालबालिकाहरू पनि छन्। त्यस कारणले यसै गरी हामीले अन्य ठाउँहरूमा पनि यो रुकुम पश्चिमको आठबीसकोट नगरपालिका वडा नम्बर 14 यो पिपल चौतारालाई विशेष गरी फोकस गरेका थियौँ हामीले। त्यति बेला सभापतिज्यू पनि यहाँ आएर सुरुमै भूकम्प जाने बित्तिकैको राहत उद्धारको सम्भावना के छ त्यो पनि बुझ्नुभयो र सँगसँगै हामी यसैमा पनि अब इन्जिनियर साहब मानबहादुर शाहीको हामी चाहिँ उसमा नेतृत्वमै हामी सबै मिलेर यो ठाउँमा आइपुग्यौँ र सँगसँगै अब भौतिक पूर्वाधार समितिको प्रमुखको हिसाबमा पनि निशा डाँगी मान्यज्यू यहाँ आइपुग्नु भएको छ। त्यस कारणले हामीले के पनि भन्न चाह्यौँ भने यो बेलामा अब हामीले मान्यज्यूलाई सँगसँगै मान्यज्यूले यो सदनमा पनि कुरा के उठाउनु होला भन्ने लाग्छ भने अब हामी अस्थायी टहरालाई पहिलो प्राथमिकता दियौँ उद्धार पछिको सन्दर्भमा, किनभने पुनर्निर्माणको चरण आएकै छैन, त्यो त अब समय पनि लाग्छ, सरकारले अलिकति पैसा पनि खोज्ला, सहयोग पनि खोज्ला, त्योभन्दा पहिले अस्थायी टहरा हामीले बनायौँ भने कम्तीमा यहाँ अहिले हामीले देखिसक्यौँ यो घर चाहिँ कम्तीमा पनि 15 वर्ष केही पनि नभएर बस्छ, यो सुरक्षित आफै सुरक्षित छ सबै कुराले। होला स्पेस सानो होला, तर खास गरी यो 4जना परिवारको लागि 5जना परिवारको लागि स्पेसल छ, तर अहिले चाहिँ यो घरमा 4जना परिवार हुनुहुन्छ, त्यस कारणले अत्यन्त सही छ होइन। त्यस कारणले हामीले यसमा यही मोडालिटीलाई अर्को ठाउँमा पनि प्रयोग गर्नुपर्छ भनेका छौँ। यो पालिकामा हामीले 10वटा, यो वडामा 10वटा बनाएका छौँ। त्यसरी अरू जिल्लामा, जाजरकोटमा अरू ठाउँमा पनि हामीले त्यो योजना बनाएका छौँ। हाम्रो टिम चाहिँ त्यसरी मुभ भइरहेको छ।
के भन्नु र अब एउटा खोला बितेको छ, अब भूकम्प पीडित सरहरूले घर दिनुभएको छ। अर्कोमा के भन्नु?
दाइ, तपाईँको घर त्यहाँ थियो होइन?
तपाईँलाई घर मन पर्यो?
घर अब के खानु छ?
यो सम्पूर्ण रूपमा यस्तो ध्वस्त भएको छ अहिले।
हजुर, त्यो
अनि यो घर हामीले भर्खर भर्खर बनाउँदैछौँ, लगभग लगभग बनिसकेको छ।
नयाँ हो।
अब यो घरमा तपाईँहरूको परिवार 4जना हुनुहुन्छ।
चारजना।
अब तपाईँहरूले अलिअलि लिप्न बाँकी छ, त्यसपछि तपाईँहरू यहाँ बस्नुहुन्छ।
लिप्न बाँकी छ।
यो घर कस्तो लाग्यो? सुरक्षित छ जस्तो लागेको छ कि?
अलिक सुरक्षित छ, त्योभन्दा त राम्रै छ।
साधनको प्रयोग गरेर यतिको टहरा बनेको छ। अब टिकाउ छ। तपाईँले त हेर्नु भएको छ सुरुदेखि नै यो कसरी बनिराखेको छ, कसरी बनाइएको छ, के के स्रोत साधनको प्रयोग गरिएको छ भनेर पनि। यो टिकाउ छ जस्तो लाग्छ, के लाग्छ तपाईँलाई?
त्यो टिकाउ जस्तो लाग्छ भन्दा घरभन्दा कच्ची घरभन्दा त टिकाउ लाग्छ, पक्की घरमा के के हुन्छ।
त्यो पनि हो।
त्यो त भूकम्प प्रतिबन्धी पनि छ नि अझ होइन?
त्यही हजुर हजुर अझै छ।
तपाईँलाई अहिले त्यो घर लडेपछि यही नै ठिक होला जस्तो लाग्छ
अहिले त ठिक। म बाहिरै थिएँ, अब घर भएपछि थाहा भयो म बाहिरबाट आएको,
ए बाहिर
बाहिर भन्नाले विदेशमा हुनुहुन्थ्यो?
दुबई गएको थिएँ,
यो भूकम्पपछि तपाईँ फर्किनु छुट्टीमा आउनुभयो कि?
यसै आएको छुट्टी नै आएको, कहाँ यसै किन दिँदैन।
ए भनेपछि तपाईँ केही समय नेपाल बसेर फेरि फर्किनुहुन्छ।
हजुर, अब फर्किनु त अब फर्किनै पर्ने स्थिति भए फर्किने, अब घर बनाउनु पऱ्यो, बच्चा बच्ची सानो छ।
होइन, यो पनि राम्रो छ। त्यति नै हो, तपाईँलाई धेरै धेरै
15 दिनको छुट्टी त गइसक्यो।
जस्तो हामीले यो घर हजुरलाई सहयोग गऱ्यौँ, लोकल मेटेरियलबाट यो प्रयोग गरेर यो बनाउनु भएको छ। अब तपाईँ कतिको खुसी हुनुहुन्छ? हामीलाई केही सल्लाह सुझाव त्यस्तो केही गर्नु पर्थ्यो कि अझै केही सहयोगहरू त्यस्तो
हजुरलाई अब दिनुभयो त्यसमा धेरै धेरै धन्यवाद छ, खुसी छौँ भनौँ।
केही सुझाव छ हजुर, यस्तो गरेको भए हजुर राम्रो हुन्थ्यो जस्तो लाग्छ भने के छ तपाईँको?
अब त के भन्नु
त्यस्तो छ भने तपाईँले नै ढक्क भएर भन्न सक्नुहुन्छ।
नै त्यस्तो छ भने?
अझ यस्तो गरिदिएको भए अझ राम्रो हुन्थ्यो भने जस्तो केही लागेको छ भने?
त्यही त अब त्यही त अब केही त सही गर्नुभयो। अब त्यहीँ पनि अहिले त गरिदिएको भएपछि मलाई अहिले त अलि हुन्थ्यो भन्ने जस्तो केही छ भनेपछि मनमा।
अब भन्यो भने के भन्नु, सहयोग गर्नु अब खर्ची त भइरह मेरो भए पनि अब के गर्नु।
ठिक छ। अब हामी यहाँ भोलिन्टियर साथीहरू पनि छौँ, तपाईँलाई पनि केही अप्ठ्यारो पऱ्यो भने भन्नुहोला। तपाईँलाई।